भिजनलाई ठिकसँग अघि लगेर पार्टी विस्तार गर्ने क्रममा अनि जातिलाई निकास दिने क्रममा, पहाडलाई तराई डुवर्सलाई निकास दिने क्रममा कालिम्पोङ यस जिल्ला कमिटीको ठूलो भूमिका हुन्छ होला अनि ठूलो भूमिका निभाउँछ भन्ने हामीले आशा राखेका छौँ। र पार्टीको सिद्धान्त, पार्टीको मुद्दा के हो? जब हामीले पार्टी गठन गर्यौं, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट गठन गर्दाखेरि त्यसै यो झन्डा त्यसै बनाएको होइन, यो खुकुरी त्यसै हालेको होइन, तारा पनि त्यसै हालेको होइन, सबैको एउटा मिनिङ छ। र लक्ष्य पनि हामीले साँचेका छौँ, लक्ष्य पनि हामीले राखेका छौँ। लक्ष्य हाम्रो के छ भन्दाखेरि बंगालदेखि बाहिर भारतभित्र गोर्खा जातिको निम्ति छुट्टै एउटा वासभूमि हुनुपर्छ, छुट्टै एउटा व्यवस्था हाम्रो हुनुपर्छ भन्ने हाम्रो त्यो एउटा लक्ष्य छ। त्यो बाहेक हामीले अन्य मसिनो लक्ष्यहरू के राखेको छौँ भन्दाखेरि त्यो लक्ष्यहरू छ, जस्तै अब यहाँ कालिम्पोङमा कम्ती छ, 6वटा टी गार्डन छ गोरुबथानमा, तर खरसाङ र दार्जिलिङमा मेजर टी गार्डन छ। टी गार्डन अनि सिन्कोनामा उहाँको as is where is basis, 5 decimal होइन, एज is where is बेसिसमा जे जति हाम्रो जमिन छ, हाम्रो श्रमिकहरूको टी गार्डन र सिन्कोना प्लान्टेसनमा त्यो उहाँहरूले त्यसको जमिनको अधिकार पाउनुपर्छ, ल्यान्ड राइट्स पाउनुपर्छ। अनि त्यो सँगसँगै फरेस्ट राइट्सको कुरा छ, फरेस्टमा ल्यान्ड राइट्सको कुरा छ, त्यो सँगसँगै डिआई फन्डको कुरा छ, यहाँ डेभलपमेन्ट एरियाको कुरा छ। यति बिचमा ल्यान्डको प्रब्लम छ हामीसँग कि भन्नु नै हो भने हामीसँग एन्टायर दार्जिलिङ पहाडमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिक हेर्नु हो भने 20%को मान्छेको नाममा खतियान मात्र, 20%को नाम, 80%कोमा छैन। त्यो विभिन्न क्याटेगोरीमा परेर जान्छ। यसलाई हामीले मूल मुद्दा बनाएर हामी यसलाई काम गरिरहेको छौँ। टी गार्डनमा 5 डेसिमल दिने कुरा सरकारले तय गर्यो, तर हाम्रो जुन प्रकारको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको व्यापक त्यसमा जुन प्रकारको विरोध भयो, प्रोटेस्ट हुँदाखेरि सरकारले त्यो कुरालाई थाँतीमा राख्नु बाध्य हामीले बनाउन सक्यौँ। त्यसरी हामी काम गर्दैछौँ। त्यो बाहेक अर्को छुटेको 11 जनजातिले, जात गोष्ठीले जनजातिको मर्यादा पाउनुपर्छ भन्ने छ, त्यसलाई पनि हामी सँगसँगै अघि लिएर जान्छौँ भने डिलिमिटेसन हुँदैछ। अब डिलिमिटेसन हुँदैछ, एमएलए र एमपीको नयाँ सीमाङ्कन रेखाहरू सीमाङ्कन हुँदैछ, डिलिमिटेसन भनिन्छ त्यसलाई। सायद 2027मा जनगणना भइसकेपछि डिलिमिटेसनको कार्य सुरु हुन्छ। त्यति बेला हामी के यो आधी एमपीमै बस्ने, 3टा एमएलएमै हामी बस्ने, त्यति बेला हाम्रो भूमिका के हुनुपर्ने भन्ने विषय लिएर पनि हामीले चिन्तन मनन गरेर त्यसलाई पनि हामीले एउटा मूल मुद्दाको रूपमा राखेको छौँ। किनभने डेमोक्रेसीमा रिप्रेजेन्टेसन पार्लियामेन्टमा होस्, एसेम्ब्लीमा होस्, त्यसको संख्या, रिप्रेजेन्टेसनको संख्या जति बेसी हुन्छ उति त्यसको कुरा पनि खाइन्छ। त्यो कारणले गर्दा आज हाम्रो संख्या कम्ती भएकोले गर्दाखेरि प्रत्येक आवाजहरू हाम्रो दबिन्छ, प्रत्येक आवाज हाम्रो कम्प्रोमाइज भएर जान्छ। यसले गर्दाखेरि त्यो कुरालाई पनि हामीले ध्यानमा राखेको छौँ। त अब कसरी अघि बढ्छ त, लक्ष्य प्राप्तिको निम्ति कसरी अघि बढ्छ त हामी भन्ने कुरा पनि यहाँ छ। विगतको 1907 सालदेखिको हामीले कुरा सोच्दै आयौँ भने 1907 सालदेखिको यहाँ छुट्टै एउटा व्यवस्था हुनुपर्छ भन्ने त्यति बेला हिल्समेन एसोसिएसनको प्रेसिडेन्ट रूपनारायण सिन्हा, स्वर्गीय रूपनारायण सिन्हाज्यूले बुझाउनु भएको थियो। केवल मेमोरेन्डम बुझायो, त्यतिमै सीमित रह्यो। 45 साल लाग्यो, मेमोरेन्डमै बुझायो, त्यत्तिकै सीमित भयो। 45 सालमा सबैजना आफ्नो आफ्नो मसिनो मसिनो प्रिन्सिपालिटिजहरूले आफ्नो आफ्नो ठाउँ बनाउनु खोजे भारतको मानचित्रभित्र, जसरी काश्मीरले बनाए, जसरी निजाम अफ हैदराबादले बनाए, हाम्रोहरू हामी आसाम चलोको नारा लायौँ, किनभने आसाममा गोर्खाहरू बेसी बस्छ भनेर आसाम चलोको हामीले नारा लायौँ। चिठी पनि लेखेर दियौँ लर्ड माउन्ट ब्याटनलाई, त्यति बेलाको अल इन्डिया कङ्ग्रेस कमिटीलाई चिठी लेख्ने काम भयो, तर अरू कुरा केही पनि भएन। 80को दशकमा आइसकेपछि भने सडकमा उत्रिन थाल्यो। यो आवाजले सडकको रूप लियो, सडकमा आन्दोलन हुन थाल्यो, सडकदेखि संसदसम्म भन्ने आवाज उठ्न थाल्यो। हामी कहाँ मार खायौँ? हामी त्यति बेला त्यो ठिक थियो होला। हामीले गीत सुन्यौं, कविता सुन्यौं, यो देशले बलि मागे मलाई बलि चढाऊ, हामी इन्सपायर्ड भयौं। हामी एउटा अझै गीत निस्कियो, बहुत पुरानो गीत, हुँदैन बिहान दुई चार तारा मिरमिरे, दुई चार तारा झरेर नगए बन्दैन मुलुक, दुई चार सपुत नमरे, शहीद नभए। अब हामी त्यसमै उत्तेजित भयौं, एकदम प्रोत्साहित भयौं। धेरै आमाको कोख रित्तियो, धेरै दिदीबहिनीको सिन्दुर पुछियो, हामी त्यही गीतमा खुसी भयौं। त्यतिमा मात्रै हामी सीमित भयौं। त अब यो लक्ष्य आजको दिनमा, आज एआईको जमानामा कसरी अघि लाने त, कसरी अघि जाने, ठुलो एउटा प्रश्न चिन्ह छ। कसरी अघि जाने अब यो लक्ष्य? हामी समयको कसौटीभित्र पनि हामी हाल्न सक्दैनौँ। 10 मार्च 2010 मा गोर्खाल्यान्ड हुन्छ, हामी त्यो पनि समयको कसौटीभित्र पनि हामी त्यसलाई राख्न सक्दैनौँ। कसरी लक्ष्य, कसरी यो गर्ने भन्दाखेरि हामीले बौद्धिक आन्दोलन हुनुपर्छ। बौद्धिक आन्दोलनको लागि कसो गर्ने त? हिजो अस्ति इन्टरलोकुटर आउनुभएको छ, नियुक्ति भएको छ तराई डुवर्स र पहाडको समस्या बुझ्नुको निम्ति भनेर इन्टरलोकुटरले एउटा रिपोर्ट बुझाउँदैछ। त्यो एउटा ठुलो मौकाको रूपमा पार्टीले लियौँ। यो अभियान जुन चाहिँ यो अभियान छ, यो अभियानलाई, यो भिजनलाई एकदमै अघि लानुको निम्ति त हामीले जति पनि गैर राजनीतिक संस्थाहरू छ जसले छुट्टै राज्यको निम्ति आज पनि आवाज उठाइरहेको छ, उहाँहरूलाई यो बाध्यता छैन भोलि म इलेक्सनमा उठ्नुपर्छ, कहीँ कम्प्रोमाइज गर्नुपर्छ भन्ने बाध्यता छैन। यो भिजन चाहिँ उहाँहरूले लानुपर्छ, हामी त्यसको एउटा अङ्ग भएर बस्छौँ, हामी उहाँहरूलाई सपोर्ट गर्छौँ एज पोलिटिकल पार्टी भनेर हामीले त्यो सोचेको छौँ। बौद्धिक आन्दोलनलाई हामीले एउटा नीति बनाएको छौँ भने अर्को कुरा हो व्यावहारिकता, प्र्याक्टिकल अप्रोच। हाम्रो लक्ष्यमा पुग्नुको निम्ति हामी इमोसनल भएर अब हुँदैन, इमोसनल भएर हुँदैन, हामी प्र्याक्टिकल हुनुपर्छ, व्यावहारिकतालाई हामी प्राथमिकता दिनुपर्छ। अब यहाँ दार्जिलिङको इतिहास कस्तो छ, दार्जिलिङको राजनीति कस्तो छ, सबैले इतिहास पल्टाउँछ, इतिहास पल्टाएर ठुल्ठुलो कुरा गर्छ। 1815 सालको कुरा गर्छ, 1815 साल अघि सिक्किममा भएको कुराहरू गर्छ, टिस्टामा कालुबारेले घोडा पखालेको कुराहरू गर्छ। इतिहास इतिहास नै हो। इतिहास बुझ्नु जरुरी छ, इतिहास पढ्नु पनि जरुरी छ। एउटा पृष्ठभूमि त्यहाँबाट तयारी हुन्छ, त्यो बुझ्न हामीलाई तयारी छ। त्यसले गर्दा त हामी बारम्बार आन्दोलनमा हामी फेल खाँदैछौँ। जनतालाई एकतिर भनेर हामी अघि लान्छौँ, तर नेताहरूले अर्को टेबलमा बस्दाखेरि अर्कै स्थिति देखा पर्छ। त्यसले गर्दा अहिलेदेखि नै हामीले व्यावहारिकता, प्र्याक्टिकल अप्रोच हामीमाथि हुनुपर्छ मुद्दापट्टि भनेर हामीले हाम्रो व्यावहारिकता अप्नाउनुपर्छ। थर्ड, डिप्लोमेसी। हिजोको दिनमा कतिवटा डिप्लोमेसी गर्न सकेन, डिप्लोमेसीमा हिजोको दिनमा मार खायो। 2011 सालमा जुन सम्झौता भयो, जीटीए को सम्झौता भयो, सम्झौता हुँदाखेरि जीटीएलाई नै संवैधानिक एउटा व्यवस्थाको रूपमा लिएको भए 20 वर्ष आज पछाडि हो। जस्ट because हामीसँग डिप्लोमेसी थिएन, जस्ट because हामीसँग डिप्लोमेसी थिएन। त्यसले गर्दाखेरि यो डिप्लोमेसीलाई पनि हामी अघि लानुपर्छ, डिप्लोमेसीलाई पनि अघि राखेर हामी अघि बढ्नुपर्छ। यसरी गऱ्यो भने हामी सायद लाग्छ हामीले फेरि पनि अर्को शहीद जन्माउनु पर्छ जस्तो हामीलाई लाग्दैन, अर्को शहीद जन्माउनु पर्छ जस्तो लाग्दैन हामीलाई। त्यसैले गर्दा यो प्रकारको नीति बनाएर चाहिँ हामी अघि बढ्ने, हामी अघि बढ्ने। एउटा प्रश्न, यहाँ हाम्रो पिटर भाइ हुनुहुन्छ, हाम्रो लिगल एडभाइजर, सबैले उहाँ सोद्धा हुन्छ। अनि यो एउटा सामान्य कानुनी ज्ञान पनि हो। एउटा सभासदले रिजाइन गर्दाखेरि जीटीए खारिज हुन्छ, जीटीए एक्ट 2011 खारिज हुन्छ। त्यसो त 2005 सालमा म पनि काउन्सिलर थिएँ। हाम्रो सुभाष घिसिङ बाहेक डल्लै हाउसले हामीले रिजाइन गरेको।
सुभाष घिसिङज्यू chairman cum chief executive councillor र हाउसको लिडर को थियो, मै हुनुहुन्थ्यो, स्पिकर पनि उहाँ हुनुहुन्थ्यो। त्यसले गर्दा हामीले सबै काउन्सिलरले उहाँलाई रेजिग्नेसन बुझाएको। त्यसको भोलिपल्ट डिजिएसी खारिज हुनुपर्ने थियो, डिजिएसी खारिज भएन त। 2011 सालमा जब जिटिएको बिल आयो विधानसभामा, राज्यको विधानसभामा, त्यति बेला मात्रै जिटिए एक्ट रिपिल भयो। त्यसले गर्दाखेरि आजको दिनमा जिटिए खारिज गर्नु हो भने सभासदको रेजिग्नेसन होइन, आज राज्य विधानसभामा बिल आउनुपर्छ। जिटिए खारिजको 2011 जिटिए एक्ट 2011 को बिल आउनुपर्छ, प्रस्ताव आउनुपर्छ। अनि जिटिएले, राज्य विधानसभाले त्यो बिललाई मन्जुरी दियो, खारिजको बिललाई मन्जुरी दियो भने सभासदले रिजाइन गरोस् कि नगरोस्, आज सुत्दाखेरि सभासद, भोलि उठ्दाखेरि साधारण सदस्य। यो बुझ्नु लिगल म्याटर होइन पिटर भाइ, लिगल म्याटर यस्तो छ। तर यहाँ त अब त्यसलाई विभिन्न किसिमको न्यारेटिभ बनाउनुपर्छ। अनि यो सबै कार्यकर्ताले पनि बुझ्न जरुरी छ, किनभने गाउँघरमा चिया दोकानमा पनि कुरा हुन्छ, पानी थाप्दा पनि कुरा हुन्छ, घर घर जलको जलै नआए तापनि खाली कलमा भए पनि कुरा हुन्छ। सबै जग्गा कुरा हुँदाखेरि यो कुरो चाहिँ कानुनी कुरा हो, साधारण कानुनी कुरा हो, ठुलो गहन विषय पनि होइन। यो साधारण कुरो बुझ्न अति जरुरी छ। यसले गर्दाखेरि आज जिटिए चिफले रेजिग्नेसन दियो। अझै यहाँ प्रश्नको चिन्ह छ, उहाँले जिटिए चिफबाट रेजिग्नेसन दियो, सभासदबाट रेजिग्नेसन दिएको छ कि छैन? आज पनि त प्रश्नको चिन्ह छ, आज पनि प्रश्न चिन्ह छ। आज अन्य सभासदले म त देख्दैछु घरबाटै भिडियो खिचेर अपलोड गरेर रिजाइन गर्दैछ। त्यो ठिक कानुनी तौरमा रिजाइन दिएको छ कि त? त्यो पनि एउटा प्रश्न चिन्ह छ यहाँ उठिरहेको छ। यसै दिने सङ्ख्या त 26 कति पुग्यो भन्दैछ, तर ठिक रूपमा रेजिग्नेसन दिएको छ नि त, लिगल रूपमा रेजिग्नेसन दिएको छ कि त त्यहाँ? त्यो पनि त हेर्नु जरुरी छ, कानुनको कुरा छ। सोसियल मिडियामा रेजिग्नेसन दिँदाखेरि नै रेजिग्नेसन त हुन्छ जस्तो त मलाई लाग्दैन, होइन पिटर भाइ? त्यसले यो पनि कुरा बुझ्नु छ। त्यो यहाँ सिचुएसन के छ, उहाँको रेजिग्नेसन दिएको छन् 24 जुनमा अप्रुभ गरिदियो गभर्नरले। त्यहाँसम्म चाहिँ एकदमै कुरा ठिकै छ। तर त्यहाँदेखि उता अब सिचुएसन के छ, मिडियामा हेर्दाखेरि त फेसबुक रेजिग्नेसन दिने त यत्तिकै छ, डेली दिनमा दुईटा तिनवटा रेजिग्नेसन आउँछ, कोही राति 9 बजी पनि अपलोड गरेको देखिएको छ रेजिग्नेसन। त अब सरकारले के गर्छ त? अब त्यो सोसियल मिडियाकोलाई नै मानेको छ कि के हो, त्यो त बुझ्न सकेको छैन। तर हाम्रो पार्टीको टेक के छ, हाम्रो पार्टीको टेक के, अघि तपाईँलाई मैले खारिजको कुरा गरेँ, खारिज कसरी गर्न सकिन्छ भन्ने। त हाम्रो यो कुरामा पार्टीको टेक के छ भने हामीले सरकारले जे निर्णय लिन्छ त्यसलाई हामी पार्टीले स्वागत गर्छ, पार्टीले हामी स्वागत गर्छ। हाम्रो हेराइ त्यहाँ मात्रै छ। हिजो अस्ति राज्यपालले पनि फर्स्ट टाइम, अहिलेसम्म त नेताहरूले चुनावको बेलामा आएर भनेको मात्रै छ, चुनावको बेलामा मात्रै पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर आएको छ। घोषणापत्रमा 2000 यो पालिको इलेक्सनमा त आउँदै आएन, 24को इलेक्सनमा त आउँदै आएन, त्योभन्दा अगाडिको इलेक्सनमा आयो। यो पालिको मुद्दा बेगर लड्यो। यो पालि फर्स्ट टाइम यसपालि बजेट सेसनमा गभर्नरले आफ्नो वक्तव्यमा भनेको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन अन गोर्खाल्यान्डको निम्ति हामी कटिबद्ध छौँ भनेर। र अब हाम्रो हेराइ, अजय एडवर्डज्यूको हेराइ, इन्डियन गोर्खा जनशक्तिको हेराइ चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ कस्तो हुन्छ त्यहाँ मात्रै हाम्रो टेक छ, त्यहाँ मात्रै हाम्रो ध्यान छ। र सरकारले बोर्ड अफ एडमिनिस्ट्रेटर राख्छ अथवा एडमिनिस्ट्रेटर राख्छ, जे पनि राख्छ त्यसलाई हाम्रो स्वागतै हुन्छ, त्यसलाई हाम्रो कुनै विरोध हुँदैन। तर हाम्रो हेराइ चाहिँ त्यहीँ मात्र छ, permanent political solution on Gorkhaland। गभर्नरले जुन चाहिँ कटिबद्धता इलेक्सनमा जाहेर विधानसभाको फ्लोर अफ the हाउसमा जुन कटिबद्धता जाहेर गरेको छ बजेट सेसनको स्पिचमा, त्यहीमाथि मात्रै हाम्रो ध्यान छ। त्यहाँ कसरी ल्याउँछ, त्यो कस्तो हुन्छ, त्यसको प्रारूप कस्तो हुन्छ, त्यो हामी पनि देख्न चाहन्छौँ। त्यसको लागि हामीले त्यो माथि चाहिँ कसरी कन्सन्ट्रेट गर्नु, कसरी त्यसलाई ठिकसँग ठाउँमा पुर्याउनु भनेर हामीले त्यसलाई चाहिँ बेसी चिन्ताको विषय लिएका छौँ। किनभने यो जिटिए सबैले थोत्रे भनेछ नि त, त्यो थोत्रे व्यवस्थामा सबैले अनुभव पनि गरिसके नि थोत्रे व्यवस्था भनेर। त हामी यसमा छैनौँ। हामी त्यो गभर्नरले जुन चाहिँ भन्यो त्यो कुरो कस्तो हुन्छ, त्यसको प्रारूप कस्तो हुन्छ, त्यो माथि हामी सबैले काम गर्नुपर्छ। अनि तपाईँहरूले पनि सबैजनाले लेखी पढेको छ, तपाईँहरूलाई पनि के नलेज हुन्छ भने तपाईँहरूले फिडब्याक दिनुपर्छ, यो पो हुनुपर्छ, यो पो हुनु। जब सरकारको प्रस्ताव अघि आउँछ, त्यो प्रस्तावलाई डिस्कसन गर्नुपर्छ। र इन्डियन गोर्खा जनशक्ति फ्रन्ट चाहन्छ त्यो चिजमा चाहिँ, त्यो डायलगमा चाहिँ ग्रेटर रूपमा स्टेक होल्डर होस्, ताकि हामीले हाम्रो कुरा राख्न सक्छौँ, ताकि कस्तो चिज हुन्छ त्यो भनेर त्यो राख्न सक्छौँ। हिजोको दिनमा त्यस्तो भएन। 2011 सालमा जब सम्झौता भयो, सम्झौता हुँदाखेरि डिजिएसी थोत्रे भयो, स्टेट एक्टमा हुनु हुँदैन भनेर जुन प्रकारको आन्दोलन भयो, त्यति बेला 2011 सालमा जब सबै स्टेक होल्डरहरूलाई सोधिएको भए सायद सबैले कन्स्टिट्युसनल प्रोभिजनको कुरा गर्थ्यो होला। छ, कन्स्टिट्युसनमा छ थुप्रै प्रोभिजनहरू, कन्स्टिट्युसनल प्रोभिजनको कुरा हुन्थ्यो होला। पासको जिटिएको बिल, जिटिए दिने बिल यो विधानसभामा नल्याएर पार्लियामेन्टमा ल्याउँथ्यो होला। आज यो अवस्था हुने थिएन। आजको 20 वर्ष पछि हामी अझै एक कदम अघि बढिसकेका हुन्थ्यौँ। तर एक्लै मान्छेलाई सोध्यो, एक्लो मान्छेलाई सोध्यो, त्यसले गर्दाखेरि एक्लो मान्छेले जे बुझे त्यही भनिदियो। आज 20 वर्ष पछि उसले पनि थोत्रे व्यवस्था भन्नु थाल्यो, थोत्रे व्यवस्था भन्नु थाल्यो। यस्तो नहोस् भोलिको दिनमा भनेर हामी हाम्रो ध्यान चाहिँ कहाँ केन्द्रित छ भन्दाखेरि गभर्नरको जुन चाहिँ रिमार्क्स छ, गभर्नरले जुन चाहिँ कटिबद्धता जाहेर गरेको छ विधानसभामा, त्यो माथि हाम्रो ध्यान छ। Permanent political solution on Gorkhaland त्यो कस्तो हुन्छ भनेर।